अघि प्याजी बनिसक्यो, अब यो चाहिँ आलु चप हो, बन्दैछ। अब एकछिनमा हाम्रो तयारी हुन्छ, त्यसपछि खाने टाइम। बन्दै निकाल्दै यता राखेको हामीले।
हाम्रो सबै होममेड हुन्छ होइन बुढो? बजारको त त्यति साह्रो त खाइँदैन।
घरकै बनाएर घरमै बनाउने खाने। यता बन्दैछ।
अनि बुढीले पहिला सेफको ट्रेनिङ गरेको थाहा छैन?
बुढीले जस दामी बनाउँछ सबै कुरो।
सकिन्छ त।
नमस्ते सबैजनालाई। ल, आज हामी परिवार सबैजना मिलेर थुक्पा अनि मही, आलु चप र पकौडा, सलाद, अचार मिलेर खाँदैछौँ। के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला हजुरहरूले।
ल
खानु, खानु।
ल खानु।
खानु है आमा, मिठो नमिठो कस्तो हुन्छ?
खानु।
खानु नि, खानु के को धेरै हुन्छ हौ त्यति।
धेरै हुन्छ नि, कहाँ सकिन्छ हौ?
यो आलु आलु चप यसमा मिक्स गर्नु न, मिक्स गर्नुहुन्छ कि त्यति खानुहुन्छ?
छैन धेरै।
ल, आमा मिक्स गर्नुहुन्छ कि?
होइन,
हो?
खोइ, गर्ने।
ऊ अहिले एकछिनमा खान्छ। ल, अचार यहाँ छ है, अचार। यो अचार मेरो छोरीले किनेको टिमुरको, दामी मिठो छ।
नखाने अचार।
ल, लगाइदिनु भयो।
बाबा कागती नखाने?
हो,
कागती।
आमालाई?
आमा कागती?
म कागती खाने भयो।
खाने? म लगाइदिन्छु।
अचार।
ए, झन् प्रशस्त थियो। कहाँको कागती हो यो?
बेमौसमी हो नि त, अहिले खासै हुँदैन नि त झोल।
अचार हाल्दिनँ?
हजुर?
अचार।
म अर्कै लगाउँछु।
के प्याजहरू हाल्नुभयो?
लगाइदिनु न।
हालिदिनु? त्यो छ्यापे लिएर आउने भनेको त बिर्सेछ नि त। आमा?
ल भाइ,
ल। ल, खानु है, कस्तो छ मिठो। ल, हामी पनि खायौँ ल। कस्तो लाग्छ भन्दै गर्नु होला है। आमा बुवाको साथमा थुक्पा आज खाँदैछौँ।
कस्तो भएछ? मिठो भएछ?
मिठो, तर अचार चाहिँ लास्ट पिरो रहेछ है बुवा? एकदम पिरो रहेछ। म त यहाँ माथि आएर खाएको त यस्तो पिरो हो क्या।
मैले पनि अब त्यति बाजी पुग्छ होला भनेर भनेको त पिरो रहेछ।
नातिनीले बनाएको अब पाँच छवटा अगुवाई खुर्सानी हालेर बनाएको।
अनि थोरै हो, पाँच छवटा भनेको।
अनि बाजेले पिरो मन पराउनुहुन्छ नि त। बोजू चाहिँ अलिक पिरो भएदेखि सिँगान खुर्सानी ठिकै हुन्छ।
प्याजी खाना आमा।
बाबु पनि खान्छ आलु चप, एरोनलाई।
बाबुलाई पनि लग्दैन आलु चप।
प्लेट चाहिँ त्यो आलु बनाउनु बाँकी छ नि त, होइन? अनि
चिल्लो छ, चिल्लो छ धेरै। रहेछ पोखराबाट। धेरै धेरै धन्यवाद। भिडियोमा अब हामीलाई मेन्सन गरेर सबैलाई इन्फर्मेसन दिएकोमा।
बिचरा घुम्न आउनु भन्दैछ, अब टाइम खै मिल्दैन होइन।
एकचोटि भेटेको हो आमालाई लमजुङमा। हाम्रो अब बहिनीसँग काम पर्दाखेरि, त्यतिखेर काम परेर भेटेको थियौँ, त्यहाँदेखि भेटेको छैन।
धेरै धेरै सम्झेको छु है आमा। ल, कुनै दिन समय मिल्यो भने भेटौँला। अब बाबुको एक्जाम चलिरहेछ। अब आमा भने नि अब के गर्नु, टाढा छ।
नानी आलु चप
मिठो छ आमा? थुक्पा बेस्ट हो नि त तपाईँको?
मिठो छ।
अहिले चाहिँ अलिक गर्मी छ क्या, अलिक खाना अलिक हुन्छ नभए मिठो मिठो।
बुवा पकाएकै खानु।
खाँदैछु।
म चाहिँ आमा यहाँ। बुवा आमा, म।
नानी, तेरो पेट चाहिँ करायो होला, खान त।
अब खानु है एकछिनमा, खान्छ नि। तपाईँ खानु न।
ल्याउनु न, आलु चप लगाइदिन्छु।
थुक्पा चाहिँ पुरै फुल भेज बनाएको आज। केराउ, आलु, चना यस्तै मिक्स गरेर बनाएको, मिठो भएछ।
बाबाको दाँत त मजाले करायो त। दाँत किलिक्क गर्ने नि।
कहिले काहीँ त आफसे आफै के के टच गरेर त्यस्तो हुन्छ हो।
त्यस्तो हुन्छ।
मही है, मही यो मिठो घरै बनाएको, दहीको मही बनाएको।
आज चाहिँ ओभर गर्मी छ नि।
अब खानेमा? अचार लास्ट पिरो।
अन्त पिरो हो, दामी हुन्छ नि। अलिकति आलु चप लगाइदिन्छु।
मरियम छोरीले के अघि नै भिडियोमा, बिहान भिडियोमा हामीलाई सम्झेको रहेछ। के भन्नुहुन्छ सरले यहाँबाट?
तिम्रो भन न, मलाई के?
धेरै माया छ मेरो छोरी भन्नु न।
मिठो लागेन आमालाई थुक्पा? मिठो लागेन भने नखानु।
मिठो छ।
लास्ट मिठो भएछ।
ओपरतिर नि।
आमालाई मिठो लागेन त थुक्पा। खानै खानु।
मनपर्छ नि आमालाई। नपर्ने। सरी। म चाहिँ आलु चप खानु पऱ्यो एउटा। बाबा खानु पकौडा?
थाप्ने मै बुवा। ए, पोख्यो सबै।
के गरे हाल्नु?
दारा निक्लिने।
थाप्नु बुवा। सब पोख्यो। मिठो छ आमा मै?
मिठो छ।
बुवा? बुवा। खानु है। लास्टै मिठो भयो।
धेरै पछि खाएको नि त थुक्पा। गर्मी लागेदेखि खाएको थिइनँ, होइन?
ल, थुक्पा चाहिँ सब खाइयो अब। कसै खान सकिनँ। टन्न भयो। तपाईँलाई धेरै भयो भने छोड्नु, नखानु।
अलिअलि
भयो, छोडिदिनु, खाना खानु, यहाँ मलाई धेरै छ कि। अहिले माम खानु, माम।
भात नखाने म, त्यति नै हो हाम्रो खाना।
यो खानु यिनीहरू।
मात्र त्यो खानु हुन्छ।
खानु हुन्छ हो।
म नखाने।
बुवा खानु न।
नखाने।
बुवालाई भने।
यो पकौडा, यो पकौडा हो, यो खानु। दामी है पहाडको काँक्रा।
यो चाहिँ हाम्रो ठुलो दिदीले पठाइदिनु भएको पहाडको काँक्रा, मिठो छ।
किनेर हो नि फेरि, आफ्नो घरको होइन नि बिचरा।
किनेर पठाइदिनु भएको। बुवाले सबै खानु भयो।
अलिक खानुहुन्छ नि बिस्तारै, गर्मी भएको थियो अहिले। बाबाले खानुभयो भने त्यसरी गऱ्यो है।
ल, बुवाले नि खाइसक्नुभयो, मैले नि खाइसकेँ, मेरो बुढीले नि खाइसक्यो, आमाले अलिक खाइसक्नु भएन, अब बिस्तारै खानुहुन्छ आमाले।
बिस्तारै खानुहुन्छ।
ल, बाई बाई सबलाई।
किनारो भएको।